जीवनमा फलाम नफाप्ने चार राशि सम्झिनुहोस्। यी चार राशि भएका व्यक्तिले यदि फलामसँग सम्बन्धित कुनै पनि एउटा गाडी अथवा किनेर गाडीलाई जुन चलाइरहनु भएको छ, कसैले ग्यारेज खोल्नु भएको छ, कसैले पेट्रोलसँग सम्बन्धित कामहरू गर्नुभएको छ र संलग्न रहेर कसैले हार्डवेयरहरू सञ्चालन गर्नुभएको छ, यी चार राशि अन्तर्गत पनि यदि तपाईँ पर्नुहुन्छ भने सम्झिनुहोस्, तपाईँको दुर्भाग्य निश्चित छ। तपाईँका ग्राहक आउँछन्, भड्केर जाने गर्दछन् र तपाईँका जुन प्यासेन्जर जुन यात्रुहरू रहनुहुन्छ ती पनि भड्केर जाने गर्दछन्। यी चार राशि भएका व्यक्तिहरूलाई भने फलाम भने फाप्दै फाप्दैन, यिनीहरूको दुर्घटना हुन सक्छ, चोटपटक अनि अङ्गभङ्गका योगहरू पनि विशेष गरेर रहन सक्दछन्। तर सुन्दै गर्दा र तपाईँले मैले भन्दै गर्दा अनि तपाईँले सुन्दै गर्दा यी चार राशि भएका व्यक्तिहरूले पनि जुन महिनामा लाखौँ लाखौँ रुपियाँ पनि कमाइरहेका होलान्। कसैले गाडी चलाउँदै जानुहुन्छ, एकै दिनको दिनमा एक्सिडेन्ट भइहाल्छ, यी यस्ता प्रकारका पनि रहिरहेका होलान्। तर त्यो भने तपाईँको जन्मकुण्डली आधार पनि रहने गर्दछ। तर यो भने राशिको आधारमा प्रकृतिले तपाईँलाई कस्तो जुन तत्त्व ल्याएर जन्म लिएको छ र तपाईँसँगको डाइभर्जिट कनेक्टिभिटी कस्तो रहेको छ त, यसमा भने विशेष गरेर प्रभाव रहने गर्दछ अथवा फरक रहने गर्दछ। हाम्रा हरेक कार्यहरू फलामसँग जोडिएका हुने गर्दछन्। दिनानुदिन हामी यात्रा गर्दछौँ, फलामसँग सम्बन्धित रहने गर्दछ। र हामीले कुनै पनि खेतीबाली, किसान आदि कार्यहरू जो जति रहेका छन्, यी कार्यहरूमा पनि एउटा फलामको प्रयोग बिना भने कार्य सम्भव हुँदैन। हरेक ठाउँहरूमा भने फलामको प्रयोग गरिने गर्दछ। तर तपाईँको जीवनहरूमा लाभकारी रहेको छ या छैन त? दीर्घकालसम्म तपाईँलाई लाभ दिन्छ या दिँदैन त? त्यो सम्पूर्ण विषय जबसम्म हामी बुझ्दैनौँ तबसम्म हाम्रो जीवनहरूमा भने अरिष्ट हुनबाट हामीले जोगिन सक्दैनौँ। जसले जानेको छ उही उसबाट भने जोगिन सक्दछ। र अब म ढिला नगरेर फलाम नफाप्ने, अलिकति फलामबाट आघात पुग्नेवाला, दुर्घटना, अङ्गभङ्ग, चोटपटकका योगहरू बन्नेवाला, व्यक्तिसँग वैरभाव विरोध रहनेवाला, आफूभन्दा नीच जातिसँग जुन एउटा सङ्गत बन्नेवाला, यी चार राशि कुन कुन रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन ज्योतिषशास्त्रमा फलामको विचार गर्दा र व्यवसायको विचार गर्दाखेरि शनि ग्रहलाई प्रधान मानेर हेर्नुपर्ने हुन्छ, जसमा एउटा मङ्गलको कम्बिनेसन, मङ्गलको प्रभावलाई पनि हेर्नुपर्ने गर्दछ। किनकि शनि भनेको फलाम कारक र जुन मङ्गल भनेको जुन के हुन्छ त, मङ्गल भनेको एउटा अग्निकारक ग्रह हो। किनकि जब जुनसुकै यन्त्र उपकरणहरू राखिसकेपछि त्यसमा जब फलाम र साथसाथै जबसम्म तापको घर्षण हुँदैन तब इन्जिनहरू के हुन्छ त, एउटा ताप शक्तिमा रूपान्तरण हुन सक्दैन। त्यसैले तपाईँको जन्मकुण्डलीमा पनि शनि ग्रह यदि अनि मङ्गल ग्रह यदि शुभ रहेको छ भने तपाईँलाई भने गाडी फाप्दछ, गाडीबाट शुभ हुने गर्दछ। कोही व्यक्ति देख्नुभएको होला नि, कसैले गाडी खरिद बिक्री गरेको एकै महिनामा लाभ अथवा मालामालको स्थितिमा पनि पुगेका देख्न सकिन्छौँ भने कोही व्यक्तिहरूलाई आघात भएर हात खुट्टाहरू पनि भाँचिएको, हात खुट्टा अङ्गभङ्ग भएको व्यक्तिहरूसँग वैरभाव विरोधहरू भएको पनि हामीले धेरै उदाहरणहरू देखिरहेका हुने गर्दछौँ। त्यसैले हाम्रो किस्मतसँग भने शनिको पावर पनि जोडिएको हुने गर्दछ। हामीले व्यवसाय सञ्चालन गर्नु, गाडी खरिद बिक्री गर्नु भने हाम्रो एउटा के पाटो हो भनेपछि हाम्रो आर्थिक सुधार गर्नु हो। आर्थिक सुधारसँग सबैभन्दा पहिलो प्रबल इच्छा राख्ने ग्रह भनेर पनि शनि ग्रहलाई लिने गर्दछ। र जुन पहिलो जुन राशि रहेको छ मेष राशि, मेष राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि फलामले खासै त्यति जीवनहरूमा प्रगति गरे जस्तो यहाँ देखिँदैन। अलि व्यक्तिहरूसँग रिस क्रोध पनि हुने गर्दछ, जसको कारणले गर्दा जुन एउटा यात्रुहरूसँगको राम्रो सम्बन्धहरू नबन्ने, अन्तर्विरोधहरू रहने जस्ता यी तमाम व्यक्तिहरू पनि विशेष पनि रहने गर्दछ। र जुन सुरक्षा प्रशासन जो जति रहेका छन्, पुलिसहरू जो जति रहेका छन्, यिनीहरूबाट पनि अलिकति द्वेषको भाव रहने गर्दछ, जसको कारणले गर्दा तपाईँले लामो समयसम्म जुन आफूले गरेको जुन एउटा कार्य हो, आफूले गरेको जुन एउटा व्यवसाय हो, आफूले गरेको जुन एउटा बाटो हो, यो ठाउँबाट तपाईँलाई भने लाभ हुन अलिकति असमर्थ रहनुहुने गर्दछ। त्यसैले मेष राशि भएका व्यक्तिहरूलाई पनि भने फलामबाट आघात नै हुने गर्दछ। खासै त्यति राम्रो उपयुक्त योगहरू पनि बन्दैन। कतिपय मेष राशि भएका व्यक्तिहरूका त अङ्गभङ्ग, हात पाउहरू भने एउटा टुटेको स्थिति पनि विशेष गरेर रहने गर्दछ र कसैका शिरमा नै रहनै हुँदैन। मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका भने तालु खुइलिएको पनि विशेष गरेर रहिरहने गर्दछ। र अब त्यस्तै गरेर यहाँ दोस्रो राशि यहाँ म प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई भने जुन व्यक्तिहरू अन्तर्विरोध रहने गर्दछन्, तपाईँले यदि जुन आफ्नो व्यवसायको लागि गाडी खरिद बिक्री गर्नुभयो अथवा गाडी खरिद गर्नुभयो, तर तिनीहरू तपाईँका शत्रु बढेर जाने गर्दछन्। पख भेटौँला भनेर भन्छ नि एउटा यस्ता यस्ता प्रकारका यी शब्दहरू तपाईँको जीवनहरूमा यो हकिकत रूपमा तपाईँले भोग्नुभएको होला। तपाईँले चलाउँदै गर्नुभएको छ भने पनि हेर्नुभएको होला। अर्काको तुलनामा तपाईँलाई दबाउन खोज्दछन्, तपाईँलाई हेप्न खोज्दछन्। के गर्ने? तपाईँको किस्मतै त्यस्तै छ र तपाईँले त्यस्तै किस्मत अनि तपाईँले लकिरमा त्यस्तै भाग्य ल्याएर जन्म लिनुभएको छ त अब के गर्ने त? त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले पनि फलामबाट भने त्यति लाभ लिन कहिल्यै पनि लाभ उठाउन सक्दै सक्दैनन्। यिनले भने विशेष गरेर व्यापार व्यवसाय र त्यस्तै गरेर यी जमिनहरूको क्षेत्रहरूमा बाट पनि यिनीहरूले लाभ प्राप्ति गर्न अलिकति असमर्थ रहन्छन् जुन कर्कट राशि भएका व्यक्तिहरू। र अब जुन अब तेस्रो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले पनि फलामबाट त्यति लाभ देखिँदैन। यहाँ फलामले तपाईँले आघात नै गरेको हुने गर्दछ, चोटपटकहरू लागिरहेको हुने गर्दछ। तपाईँलाई कम्मरभन्दा मुनि तपाईँको चोटपटकका दाहिने अथवा बाउँ पाउहरूमा तपाईँहरूका चिन्हहरू देखिन्छन्, खतहरू देखिन्छन्, तर तपाईँलाई दुर्घटना बाहेक भने जीवनहरूमा केही पनि रहेन। क्षणिक त सुख आनन्द त तपाईँले मिल्यो होला, तर शरीरले भने आराम तपाईँले पाइरहेको छैन। शरीरले एउटा पीडाको एउटा बोझ भोगिरहेको छ। त्यसैले कर्कट अनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अलिकति फलामबाट भने लाभ छैन, शुभ रहेको छैन। व्यक्ति विशेष विरोधी भावहरू व्यक्तिहरूमा रहन्छ, अशान्ति मन रहने गर्दछ। तपाईँले दिएका, तपाईँले गरेका र तपाईँले पाउनुपर्ने पैसाहरू पनि तपाईँले समयमा पाउनु हुँदैन र तपाईँको एउटा व्यवसाय क्षेत्रहरू पनि एउटा कमजोर स्थितिमा बन्ने गर्दछ। त्यसैले जुन वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि विशेष गरेर फलामहरू त्यति फाप्दैन। दुर्घटना हुन्छ, भय हुन्छ, अङ्गभङ्गका योगहरू बन्दछन्, दुर्घटनै दुर्घटना जीवनहरूमा भने अवश्यमेव बनिरहने गर्दछ। र अनि अन्तिम राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, शनिले भन्ने विशेष गरेर सूर्य चन्द्रमा अनि मङ्गललाई लिने गर्दछ र त्यस्तै गरेर सिंह राशि भएका व्यक्तिहरूले पनि फलामबाट लाभ लिन सकेनन्। जीवनहरूमा सरकारी जागिर त प्राप्ति गर्दछन्, एकदम टाठा हुन्छन्, बाठा हुन्छन्, ऊर्जा पनि हुन्छ यिनीहरूमा, बेग्लै प्रकारको आनन्द त उनको जीवनहरूमा रहन्छ, तर जीवनहरूमा कहिल्यै पनि उनीहरूले के गर्न सकेनन् त, जीवनहरूमा उनीहरूले फलामबाट लाभ लिन सकेनन्। तपाईँसँग आएका पेसेन्जर पनि भड्किएर अर्को ठाउँमा गइजान्छन्। के तपाईँलाई दिएको यो जुन एउटा गाडीले दिएको सुख होइन यो त होइन नि। त्यसैले कुनै पनि कार्यहरू गर्नुभन्दा पूर्व ठुलो रकमहरूलाई एउटा चालन अनि परिचालन गर्नुपर्दा तपाईँले सम्झेर विचार गरेर मात्रै तपाईँले अगाडि बढ्नुपर्दछ, नत्र भने तपाईँको लागि अशुभता, अनिष्टता, दुःख बाहेक अरू केही पनि जीवनहरूमा रहँदैन। अशुभताको स्थिति भने अवश्यमेव बनिरहनेछ, रहिरहनेछ। त्यसैले फला फाप्दै फाप्दै यिनीहरूले दुर्घटना अवश्यमेव, धनजनको क्षति अवश्यमेव हुने गर्दछ यी चार राशि भएका व्यक्तिलाई भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।